राष्ट्रिय वाणिज्य बैंकको यस विशाल जमघट जसलाई राष्ट्रिय सम्मेलन भन्नुभएको छ, यसको उद्देश्यमा पूर्ण रूपले सफल हुनेछ भन्ने म शुभकामना व्यक्त गर्दछु। खास गरी मेरो नयाँ जिम्मेवारी पछिको पहिलो सार्वजनिक कार्यक्रम हो। हामी अहिले विनियोजन बजेट विधेयक 2081 का सिद्धान्त र प्राथमिकतामाथि दुवै सदनमा छलफल चलिरहेको छ। नयाँ बजेट निर्माणको तयारीमा हामी रहेका छौँ र सुरुमै यहाँहरूसँग म के अनुरोध गर्न चाहन्छु भने सरकार राज्यका कामहरू जिम्मेवारीहरू निरन्तरतामा हुन्छन्, सरकारहरू निरन्तरता हुन्, तिनका नीतिहरू आधारभूत रूपले परिवर्तन हुँदैनन्। हामीसँग जनताको सार्वभौम जनमतबाट सहभागिताबाट निर्माण गरिएको संविधान रहेको छ। संविधान अनुसारका विभिन्न कानुनहरू बनेका छन्। त्यसमा आधारित रहेर नै हामीले हाम्रो राज्य प्रणाली सञ्चालन गर्छौँ। हाम्रा आर्थिक प्रणालीहरू, आर्थिक व्यवस्थाहरू हुन्छन् र अरू सामाजिक लगायतका विभिन्न व्यवस्थाहरू हाम्रो संविधानभन्दा बाहिर हामी हुँदैनौँ। तर त्यो सरकार, त्यो राज्य सञ्चालनमा सरकारहरू फेरिन्छन्, सरकार सञ्चालन गर्ने नेतृत्व फेरिराख्छ, बेला बेला त्यसका समीकरणहरू पनि फेरिन्छन् र अलिकति त्यही कुरालाई फरक ढङ्गले, फरक कार्यशैली, फरक प्रयत्नबाट व्यक्तिका भूमिकाहरू काम गर्नेमा कार्यशैलीमा फरक हुन्छन्। त्यही म्यान्डेटभित्र रहेर पनि व्यक्तिले व्यक्तिका क्षमता, व्यक्तिका क्रियाशीलता, व्यक्तिका प्रयत्नले फरक परिणामहरू निस्किरहेका हुन्छन्। तर त्यस्तै परिवेश, त्यही कानुनबाट, त्यस्तै व्यवस्थाबाट अर्को व्यक्तिले, अर्को नेतृत्वले परिणामहरू दिइरहेको हुँदैन। म यहाँहरूसँग राख्न खोजेको कुरा, सम्माननीय प्रधानमन्त्रीजीले म फरक ढङ्गले काम गर्छु, यद्यपि विगतमा मैले काम गरेको छु, तर यस पटकको जनताको आकाङ्क्षाहरू, खास गरी युवाहरूको आकाङ्क्षाहरूलाई सम्बोधन गर्दै यो देशमा भविष्य छ, यो देशमा सम्भव छ र यहाँ गर्न सकिन्छ, केही आशा लाग्दा ठाउँहरू छन् भन्ने म एउटा होप जगाउँछु, एउटा आशा, एउटा विश्वास जगाउँछु भनेर फरक शैलीबाट काम सुरु गर्नुभएको छ। र आज चारैतिर व्यवस्था बदलियो तर जनताको अवस्था बदलिएन भन्ने प्रश्नहरू उठेका छन्। यसमा एकातिर नकारात्मक खालका व्यवस्थाप्रति अनास्था फैलाउने, आफ्ना सीमित स्वार्थहरू पुरा गर्ने प्रवृत्तिहरू छन्, हामीलाई थाहा छ। ब्याङ्कहरूको ऋण लिने, कालो सूचीमा पर्ने या डिफल्टर हुने, अनि चाहिँ पछि म तिर्दैन भनेर हिँड्ने प्रवृत्ति पनि छ। त्यो आपराधिक प्रवृत्ति, त्यस्ता प्रवृत्तिहरू स्वीकार्य हुँदैनन्। त्यसै गरी व्यवस्थामाथि प्रश्न उठाउने, व्यवस्थै मन परेन भनेर व्यवस्थाका सानातिना कमजोरी, राजनीतिक प्रणालीका सानातिना कमजोरीहरू खोतलेर त्यसलाई नै सबै पक्ष जस्तो बनाएर अनास्था, समाजमा एउटा अनास्था, व्यवस्थाप्रति, नेतृत्वप्रति अनास्था पैदा गर्ने प्रवृत्तिसँग पनि हाम्रो सहमति छैन। धार्मिक अतिवाद, सामाजिक अतिवाद, हाम्रो मिलेर रहेको समाजलाई विखण्डन गर्ने प्रयत्नहरू, आफ्ना केही स्वार्थहरू पुरा गर्ने, आफ्ना महत्त्वाकांक्षाहरू अगाडि ल्याउने प्रवृत्तिहरूसँग हाम्रो सहमति छैन। त्यसै गरी काम नगर्ने, सजिलै इजी मनी खोज्ने, सजिलै राम्रो जीवन स्तर खोज्ने मान्छेहरूसँग हाम्रो सहमति छैन। दुनियाँभरिका विकसित देशहरूका उदाहरण दिएर यहाँको नेतृत्वलाई सराप्ने प्रवृत्तिसँग पनि हामी सहमत छैनौँ। तर आफ्नै माटोमा म पसिना बगाउँछु, आफ्नै मातृभूमिमा के काम गर्छु भन्ने प्रवृत्ति, त्यस्ता चाहिँ सोचहरूसँग हाम्रो सहमति छ। र त्यस सोचभित्र रहेर आफूलाई पनि त्यो सोचभित्र राखेर कहाँनिर कमजोरी भयो, राज्य प्रणालीमा कहाँ कमी भयो, त्यो समीक्षा गर्दा हामी तयार छौँ। किन हाम्रो डेढ दशक लामो यो परिवर्तनले, गणतन्त्रले, सङ्घीयताले, समावेशिताले, धर्मनिरपेक्षताले, त्यसरी सामाजिक न्यायका सिद्धान्तहरू जसलाई हामी स्थापित गरेका छौँ, त्यो कुरोले किन कहाँनिर चाहिँ हाम्रो पुगिराखेको छैन, किन डेलिभरी दिइराखेको छैन, जनताको अवस्था किन परिवर्तन भएन भन्ने कुरामा हामी समीक्षा गर्न तयार हुनुपर्छ। हामी राजनीतिक नेतृत्वले कहाँनिर कमजोरी गऱ्यौँ, कहाँनिर जनताका विश्वासहरू जित्न सकेनौँ, यो कुरामा हामीले समीक्षा गर्नै पर्छ। राष्ट्र बैङ्कको कुरा आउला, सरकारी ब्याङ्कहरूका कुरा आउला, प्राइभेट ब्याङ्कहरूका कुरा आउला, आज कोहीप्रति पनि विश्वास छैन समाजमा, किन यसो हुँदैछ? ब्याङ्कर्सहरूलाई के भनिन्छ? नयाँ सुटखोरहरू भनिन्छ, नयाँ साउजीहरू भनिन्छ, त्यो होइन, यो त हुँदै होइन कुरा, तर चाहिँ भनिन्छ किन? राजनीतिज्ञहरू सबै बेठिक छन्, भ्रष्टाचार गर्छन्, अनियमितता गर्छन्, तस्करी गर्छन्, दुनियाँ किन? यसमा के कारण छ? हामीले समीक्षा गर्नुपर्नेछ। के सबै राजनीतिज्ञ बेठिक हुन्छ? राजनीति सबै बेठिक हो? आधुनिक मानव समुदायले सिर्जना गरेको, अन्वेषण गरेको चिज त राजनीति हो, राजनीतिक प्रणालीहरू हुन्, त्यो किन राजनीतिक दलहरू हुन्, तिनीहरू राम्रो पनि गरेका छन् दुनियाँहरू, तर हाम्रोमा किन असफल भइरहेछ, यसमा समीक्षा गर्नुपर्छ। त्यसै गरी अरू धेरै चिजहरू, निर्माण व्यवसायलाई खोज्यो गाउँमा, सहरमा, जनताको बिचमा निर्माण व्यवसायको राम्रो छवि छैन, औद्योगिक व्यवसायको राम्रो छवि छैन। र हामी सबैले आफैले आफैलाई गाली गर्ने, आत्मनिन्दा गर्ने, अनि हामी कोही पनि ठिक छैनौँ भन्ने जस्तो किन यस्तो भाष्यहरू तयार भएका छन्, कसरी भए भन्ने कुराको समीक्षा गरेर हामी अगाडि बढ्नुपर्ने अवस्था छ। त्यस अर्थमा उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरू जो तपाईँहरू देशैभरि आउनुभएको छ, अतिथिज्यूहरू हुनुहुन्छ, हामी के हौँ, हाम्रो राष्ट्र के हो, हाम्रो देश के हो, हामी के हौँ, हाम्रो संस्था के हो, सबैले आत्मसमीक्षा गर्ने र फेरि सकारात्मक सोचका साथ काम सम्भव छ, गर्न सकिन्छ, प्रयत्न गर्ने हो। र सबै हाम्रै जेनेरेसनले अथवा हाम्रै स्टाफहरूले सबै मेरो कार्यकालमा हुँदैन, तर हामीले सकारात्मक काम सुरु गर्ने हो भन्ने एउटा सकारात्मक सोचका साथ काम गर्नुपर्ने समय आएको छ। म अर्थमन्त्रीको रूपमा कुनै थायी जागिरमा आएको होइन। म छोटो टाइम बस्न सकौँला, लामो टाइम बस्न सकौँला, तर म बस्दासम्म कि म अर्थमन्त्रीको रूपमा चाहिँ मैले चाहिँ के आशा जगाउने काम गर्नुपर्ने हुन्छ। त्यसै गरी यहाँ जति विशिष्ट व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ पाहुनाको रूपमा, सहभागीको रूपमा, हामी आफ्नो जिम्मेमा जहाँ छौँ त्यहाँबाट सकारात्मक सोचका साथ काम गर्नुपर्ने समय छ, जसले नेपाली जनतामा, हाम्रा युवाहरूमा एउटा चाहिँ आशाको सञ्चार गर्न सकियोस्। यो हाम्रो अहिलेको आवश्यकता हो। अहिले हामी यसरी सोच्नुपर्ने हुन्छ भन्ने मलाई लाग्दछ। मैले सुरुमै भने, सम्माननीय प्रधानमन्त्रीज्यूले म केही राम्रो सुरुवात गर्छु सुशासनको क्षेत्रमा, आर्थिक समृद्धिका क्षेत्रहरूमा, सामाजिक न्यायका क्षेत्रमा। सुशासन बिना आर्थिक समृद्धि सम्भव छैन। आर्थिक समृद्धि बिना हामी सामाजिक न्यायको कुरा गर्न सक्दैनौँ। हामीले सामाजिक न्याय, धनी र गरिब बिचका खादल कम गर्ने कुरा गर्नुको अर्थ हामीले गरिबी बाँड्ने कुरा गरेका छैनौँ, सम्पन्नता बाँड्ने भनेका हौँ, अवसरहरू बाँड्ने भनेका हौँ। त्यस अर्थमा यसको जडमा अघि गभर्नर साहबले अलिकति चर्चा गर्नु, हरेक संस्था किन यति धेरै करप्ट भयो, किन यति धेरै भ्रष्ट भयो, हाम्रा हरेक संस्थाहरू, हरेक निकायहरू कसैप्रति कार्यपालिका, व्यवस्थापिका, न्यायालय, प्राइभेट सेक्टर सबै जहाँ गए पनि किन यस्ता प्रश्न उठेका छन् भन्दा यो प्रश्नहरूको जवाब सकारात्मक रूपले दिनु छ कि कमजोरीहरू छन्, कमीहरू भएका छन् यो बिचमा, तर राम्रा पनि छन्। हाम्रा राम्रा रेकर्डहरूलाई, राम्रा पात्रहरूलाई, राम्रा कामहरूलाई स्थापित गर्ने, सम्मान गर्ने र जसलाई रोल मोडलको रूपमा स्थापित गर्ने र खराब प्रवृत्तिहरूलाई दण्डित गर्ने, एक्सपोज गर्ने, त्यसलाई चाहिँ यो राम्रो प्रवृत्ति होइन, खराब प्रवृत्ति हो भनेर समाजमा स्थापित गर्ने एउटा चाहिँ सीमारेखा खिच्नुपर्ने समय आएको छ। यसतिर यहाँहरू सबैको ध्यान जानेछ। हो, हामी भूमण्डलीकरणको युगमा छौँ। युरोपियनहरूले खास गरी चाहिँ 300 वर्ष अगाडि त्यहाँ चाहिँ औद्योगिक क्रान्ति, पहिलो चरणको औद्योगिक क्रान्ति सुरु गर्दा हामी चाहिँ यो आधुनिक नेपाल राज्य नै बनिसकेको थिएन, आधुनिक राज्य नै बनिसकेको थिएन हाम्रो अहिलेको भन्दा हामी कति पछि छौँ। स्वाभाविक रूपले हामी तथ्यमा पनि हेर्नुपर्छ कि अहिले दोस्रो, तेस्रो हुँदै चौथो, अहिले डिजिटल युग भनिन्छ, आर्टिफिसियल इन्टेलिजेन्स युग अझ पाँचौँ क्रान्ति हो, औद्योगिक क्रान्तिको पाँचौँ चरण हो यो आर्टिफिसियल इन्टेलिजेन्सको युग भनिन्छ। कसैले चौथो चरणमै राख्छ। विकसित सबै देशहरू, अगाडि बढेका सबै देशहरूले पाँचौँ चरणको औद्योगिक क्रान्तिको तयारी गरिराखेका छन्।
र त्यो पाँचौँ चरणको लागि अरबौँ अरब चाहिँ खर्च गरिराखेका छन्। त्यसको चरणको लागि कसैले पाँचौँ चरणमा गइसक्यो भनिराखेका छन्। तपाईँ छिमेकी चीनको कुरा गर्नुहोस् या अमेरिकाको, युरोपियन युनियनले खर्च गरिराखेको, जर्मनीले पाँचौँ चरणको औद्योगिक क्रान्तिको लागि कति खर्च गरेको छ, राज्यले नै कति गरेको, तपाईँ डेटा हेर्नु भने थाहा पाउनुहुन्छ कि अघि बढेका देशहरू कहाँ पुगेका छन्। कुनै बेला 1990तिर इन्टरनेट सार्वजनिक गर्दा त्यस अगाडि अमेरिकी सेनाले आफ्नो आन्तरिक रूपले प्रयोग गरेको थियो इमेल लगायतका साधनहरू, माध्यमहरू। तर जब सार्वजनिक ल्याउँदासम्म अरू मान्छेहरू, अरू देशहरू दशौँ वर्ष पछि परिसकेका थिए। र अहिले हामी यो युगमा आउँदा, आर्टिफिसियल इन्टेलिजेन्सको युगमा आउँदा हामीले चाहिँ कसरी फेरि चाहिँ त्यो चाहिँ गतिलाई पक्ड्ने हाम्रो फेरि नयाँ च्यालेन्ज। हामी एकातिर हलो कुटो कोडालोमा छौँ, निर्वाहमुखी कृषिमा छौँ, अर्कोतिर चाहिँ सबै चिज चाहिँ रोबोटिक, डिजिटल, अझ चाहिँ अर्को त्योभन्दा पनि अगाडिको चरणमा पुगिसकेको छ। भन्दा यो कसरी यो ग्यापलाई कसरी कम गर्छौँ? एकातिर सोचेर हामी चाहिँ विकसित प्रविधिहरू सोच्दा चाहिँ कहाँ पुगिसकेको छ त्यो पनि हामीले प्रयोग गर्दैछौँ। अर्कोतिर हाम्रो यथार्थ स्थिति छ अनि हामी विकसित अर्थतन्त्र, विकसित सूचना प्रविधि र विकसित समाजको कोणबाट त्यो जो हामीले त्यहाँ पनि छौँ त्यसबाट हेर्दा हामी यति धेरै असन्तुष्ट, कति धेरै कति पछि पऱ्यौँ भन्ने हुन्छ। तर फेरि हाम्रो धरातलबाट हेर्दा चाहिँ फेरि हामीले केही गरिरहेका छौँ। 300 वर्ष अघि रहेकाहरूलाई पनि हामी पछ्याइरहेका छौँ कैयौँ क्षेत्रहरूमा। हामी चाहिँ सामाजिक रूपान्तरणको क्षेत्रमा दक्षिण एसियामै हामी अगाडि छौँ। यो तथ्यले, तथ्याङ्कले बताएको कुरा। हामी यो बौद्धिक समाज समुदाय यहाँ उपस्थित भएर हामी सामान्य मान्छेले कमेन्ट गरेको जस्तो होइन, तथ्याङ्कमा हेर्नुपर्ने हुन्छ। हामी सबै क्षेत्रमा चाहिँ हामी केही मान्छेले अति सङ्कटमा छौँ, मन्दीमा छौँ, त्यतातिर हामी स्लो डाउन अथवा सुस्ततामा छौँ, केही दबाब छ भन्छौँ हामी। के हो अहिले हाम्रो स्थिति के हो? यहाँ चाहिँ हाम्रो नियामक निकाय राष्ट्र बैङ्क गभर्नर साहब हुनुहुन्छ, जिम्मेवार पदाधिकारी हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ। हाम्रो स्थिति के हो? नकारात्मक हाम्रो ग्रोथ कहिले भयो भने एकपटक कोरोनाको बेला भयो, त्यो होला नि त मन्दी भनेको सङ्कट। त्योभन्दा अझ उता हामी छिमेक श्रीलङ्कामा देख्यौँ कि 5-7 दिनलाई पनि हामी एउटा चाहिँ सामान, अति आवश्यक चाहिँ वस्तुहरू, सेवाहरू आयात गर्न नसक्ने, वैदेशिक मुद्राको सञ्चित नभएको अवस्था होला नि गम्भीर सङ्कट भनेको। के त्यस्तो अवस्थामा छ नेपाल? छैन। तपाईँ हामीले भन्न सक्नुपर्छ, पब्लिकलाई सबैले बुझ्दैन, त्यसो अवस्था छैन। एकपटकको जो माइनस ग्रोथ रेट भएको, नेगेटिभ भएको, त्यसपछि कहिले भएको छ? विश्वभरिको एभरेज ग्रोथ रेटभन्दा माथि नेपाल छ, 2.5-3% भन्दा मुनि हामी कहिले पनि गएका छैनौँ भन्दा कसरी हामी सङ्कटमा छौँ? यो त हामीले भन्न सक्नु पर्यो, जान्ने मान्छे, तथ्याङ्क बुझेको मान्छे। अनि हामी सबै चुप बस्यौँ भने सामाजिक सञ्जालले समाज चलाइदिन्छ, सस्तो टिप्पणीले समाज चलाइदिन्छ, सबै चोर, सबै फटा, सबै तस्कर, सबै भ्रष्टाचारी, अनि हामी पनि हो जस्तो भएर चाहिँ कसले हो समाजलाई नेतृत्व गर्ने भन्दा त राजनीतिज्ञले, बौद्धिक समुदायले हो, पोजिसनमा बसेको, डेटासँग खेलिरहेको, तथ्यसँग खेलिरहेको व्यक्तिले हो नि त यो त चाहिँ। अनि हामी सबै आरोपित भएर बस्ने जस्तो अवस्था छ। यो लोकतान्त्रिक समाज हो, खुला समाज हो। हाम्रो सुन्दरता भनेको के हो भने राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, गभर्नर, सिओ, अध्यक्ष कोही पनि कानुनभन्दा माथि छैन। यो राम्रो हो। यो व्यवस्थाको सुन्दरता के हो भने उच्चभन्दा उच्च पदस्थ जति पनि शक्तिशाली मान्छेहरू, त्यो मान्छेहरूले यसलाई आफूले चाहिँ यदि गल्ती गर्यो भने उसलाई पनि छानबिन गर्न सक्छ, सजाय गर्न सक्छ, दण्डित गर्न सक्छ। त्यो हाम्रो सुन्दरता यो व्यवस्थाको। अनि त्यो सुन्दरतालाई लिएर फेरि हामी यसलाई दुरुपयोग गर्ने हो, अनास्था फैलाउने हो र कुनै मान्छेहरू, कुनै परिवारहरू चाहिँ कानुनभन्दा, संविधानभन्दा, छानबिनभन्दा माथि हुन्थ्यो भने त्यसमा त छैन। हामी कतिपय त्यता फर्क्यो, त्यो राम्रो थियो भन्न खोज्छ, के त्यस्तो हो? होइन। तर हामी कोही माथि प्रश्न उठ्यो, मेरै माथि प्रश्न उठ्यो भने मैले जवाफ दिनुपर्छ। त्यसको अर्थ राजनीतिले जवाफ दिने होइन, म व्यक्ति राजनीतिज्ञ बिग्रिन सक्छु। एउटा ब्याङ्कर्समाथि उठ्यो भने ब्याङ्कर्सले जवाफ दिनुपर्छ, होल ब्याङ्किङ सेक्टरले त्यसको जवाफ दिनु जरुरी छैन। व्यक्तिले अपराध गर्छ, हरेक दिन दसौँ हजार मान्छे पक्रिएका छन्, जवाफ दिइरहेको हुन्छ, इन्भेस्टिगेसनमा हुन्छ, सफाइ पाइरहेको हुन्छ। त्यो मान्छे कि मेरो घरको छोरी छोरा आफन्त कोही हो कि तपाईँहरूको हो, कोही अलि चाहिँ बाहिर देखिएको मान्छेहरूको परिवार हुने हो धेरै नै अथवा निकटता हुँदा मान्छे चाहिँ आरोपित हुनुपर्ने होइन। निर्दोष मान्छे कोहीसँग नजिक, कसको परिवारको नजिक भएको कारणले उसले भयङ्कर सजाय भोग्नुपर्ने, छुट्टै व्यवहार गर्नुपर्ने त्यो पनि हुँदैन। हाम्रो नागरिकहरू बराबर हुन्। त्यसो हुँदा चाहिँ हामी चाहिँ फेरि हामी यस्तो धारणा पनि बनाउन जरुरी छैन कि एउटा व्यक्तिले अपराध गर्यो, गल्ती गर्यो भने सिँगै त्यो क्षेत्र अपराधित या दण्डित हुनुपर्ने, आरोपित हुनु पर्दैन। केही ब्याङ्कहरूमा बेठिकी हुन सक्छ, कहिलेकाहीँ हाम्रो नियामक निकाय चाहिँ हेरिराखेको छ, या कुनै ब्याङ्कमा हुनसक्छ, कुनै नियामक निकायमा पनि कहिले चाहिँ बेठिक पात्र पर्न सक्छन्, त्यो चाहिँ हामी त्यसलाई नकार्न सक्दैनौँ, नकार्न पनि हुँदैन। त्यसै गरी कुनै व्यावसायिक क्षेत्रमा पनि कमजोरी हुन्छन्, व्यक्तिहरूका कमजोरी हुन्छन्, तर सिँगै क्षेत्रलाई आरोपित गर्ने, निर्माण व्यवसाय यसो हो, प्राइभेट सेक्टर यसो हो, ब्याङ्क यसो हो भनेर एकमुष्ट एउटै डालोमा हालेर आरोपित गर्नु हुँदैन। तथ्यमा, तथ्याङ्क, व्यक्तिमा, पात्रमा, तर हरेक व्यक्तिले सार्वजनिक उठेको जवाफ प्रश्नलाई सार्वजनिक रूपले जवाफ दिनुपर्छ। कानुनी कुनै अनुसन्धान गर्ने निकायमा उठेछ भने अनुसन्धान गर्ने निकायमा जवाफ दिनुपर्छ, न्यायिक निकायमा उठ्यो भने न्यायिक निकायमा दिनुपर्छ। तर यदि कसैले गल्ती गरेको छैन भने उसले चाहिँ त्यसबाट सफाइ पाउनुपर्छ, उसको व्यक्तित्व पुनर्स्थापित हुनुपर्छ। त्यो खालको कल्चर बनाएनौँ भने हामी कि चाहिँ अलि ठुला बडा पोस्टमा बसेका मान्छेलाई छानबिनै नगर्नेमा जान्छौँ, कि गयो भने तिनी मान्छे सबै सिद्धिएको होल त्यो चाहिँ त्यो सेक्टर नै माथि नै अनास्था पैदा गर्ने खालको हुन्छ। यस्तो अतिवादी सोच पनि हुनु हुँदैन। त्यसैले म यहाँनिर यहाँहरूसँग राख्ने कुरा मैले यो त राजनीतिक भाषण जस्तो हो, राजनीतिक खण्ड भयो। हामी अर्थतन्त्रको क्षेत्रमा आउँदा अहिले केही शिथिलता अवश्य पनि छ, उपयुक्त शब्द शिथिलता नै ठिक होला हाम्रो लागि। हामी जस्तो अपेक्षा गरेका छौँ त्यो रूपमा गएको छैन र हामी अलिकति हाम्रो अर्थतन्त्र शिथिल छ। त्यसमा पनि यतातिर अलिकति वित्तीय के अरे सार्वजनिक वित्तको क्षेत्रमा केही कामहरू गर्नुपर्नेछ, त्यो हामीले बुझेका छौँ। मैले आउने बित्तिकै जिम्मेवारी लिने बित्तिकै चाहिँ हामीलाई जहिले पनि भन्ने गरिन्छ 40 अर्ब, 50 अर्ब, कति अर्ब चाहिँ निर्माण व्यवसायहरूका भुक्तानी पनि सरकारले दिन सकेन भन्ने आरोप लगाइन्छ। तथ्याङ्क हेर्दा त्यसो देखिएको छैन हो। केही चाहिँ पुराना आयोजनाहरूको म्याद थप्नको लागि म आउनुभन्दा अगाडिको क्याबिनेटले केही कार्यविधिहरू नियमावली संशोधन, खास गरी कार्यविधिहरू संशोधन गरेको रहेछ। त्यसबाट विगतका सबै प्रक्रिया पुगेका निर्माण व्यवसायका रकमहरू, काम गरेका कुराहरूलाई भुक्तानी गर्नुपर्ने हुँदो रहेछ। झन्डै 40 अर्बको त्यो दायित्व सिर्जना हुँदो रहेछ। त्यसै गरी अहिले तत्काल अर्थतन्त्र चलायमान गर्नको लागि एकदम पिडमा रहेका जनतासँग पनि, नागरिकहरूसँग पैसा पुगोस् भन्ने हाम्रो अहिलेको चासो रहेको छ। अहिले चाहिँ खास गरी चाहिँ लघुवित्तहरूमा आएका केही समस्याहरू, त्यसै गरी चाहिँ यो चाहिँ सहकारी क्षेत्रमा आएका केही समस्याहरूले तथ्याङ्कहरू अध्ययनहरूले के बताउँछ भन्दा एकदम तल्लो तहमा पैसा पुर्याउने निकायहरू तिनी हुँदा रहेछन्, एजेन्सीहरू तिनी हुँदा रहेछन्। हाम्रा ठुला ब्याङ्कहरू, कमर्सियल ब्याङ्कहरू, डेभलपमेन्ट ब्याङ्कहरूले त्यहाँ पुर्याउन नसक्दो रहेछ, पुर्याइराखेको छ। तर जसरी चाहिँ तल्लो तहमा पिडमा पुर्याउने हो त्यो अलिकति गाह्रो रहेछ। त्यही क्षेत्रहरूमा अलिकति समस्या पछि त्यहाँ केही समस्याहरू अवश्य पनि जनताको चाहिँ दैनिक चाहिँ जीवन चलाउनको लागि एकदम तल के अरे केही उपभोग गर्नको लागि केही समस्याहरू देखिएका छन्। त्यसको लागि के कसरी हल गर्ने भन्दा म आउने बित्तिकै करिब 30 अर्ब जतिको हामी बजारमा पठाएका छौँ। खास गरी पेन्सनका कुरा, सामाजिक सुरक्षा भत्ताका कुरा लगायतका रकमको रूपमा चाहिँ 30 अर्ब पठाउने गरी मैले स्वीकृत गरेको अवस्था छ। त्यसै गरी निर्माण व्यवसायहरूका सम्बन्धित मन्त्रालय मार्फत चाहिँ सबै दाबी काम गरेका या चाहिँ अहिलेका कानुनी सबै प्रक्रिया पुरा गरेर आएका आउँछन् भने 40 अर्ब वरिपरि भनेको छ। हामी त्यो 40 अर्ब चाहिँ हामी तत्काल चाहिँ भुक्तानी गर्नेमा छौँ। त्यसले अझ चाहिँ के अरे बजारमा केही पैसाहरू पुगोस् भन्ने छ। यता गभर्नर साहबको कोणमा त हेर्दा फेरि बजारमा लिक्विडिटी बढ्यो, सबै छ, फेरि लिएर आउने, राष्ट्र ब्याङ्कले प्रशोचन गर्ने, अनि फेरि चाहिँ अलिकति ब्याज तिरेर बस्ने अर्को दुःख त होला। कुनै बेला एक वर्ष अगाडितिर हामीले चाहिँ तरलताको समस्या थियो, अहिले आएर तरलता धेरै भयो, फेरि कहाँ खर्च गर्ने भन्ने हो। यो त समस्याहरू आइराख्छन्। हामी चाहिँ नेतृत्वमा बसेका मान्छे डराउने होइन, त्यसलाई व्यवस्थापन गर्ने हो। हामी चाहिँ तरलता कम हुँदा कसरी गर्ने यहाँहरूले जान्नुभएको छ, विज्ञहरू तपाईँहरू हो। त्यसै गरी चाहिँ तरलता बढी भयो कुन ठाउँहरूमा अलिकति खोल्ने, कुन ठाउँहरू हिजो अलिक कडाइ गरेका थियौँ तरलता कम हुँदा त्यो क्षेत्रहरूका क्यापिङहरू होला हटाउनु पर्ने या अलिकति सजिलो गर्नुपर्ने होला। त्यो चाहिँ हामी राष्ट्र बैङ्कले या अरू नियामक निकायहरूले सोध्ने, गभर्मेन्टले चाहिँ अलिकति अझ चाहिँ बजारमा पुगोस्, रोजगारी सिर्जना, उत्पादन बढोस्, जनताको हात हातमा पैसा पुगोस्, अलिकति त्यसबाट चाहिँ अलिकति सबै चिजहरू चलायमान हुन्छ, रेभिन्यू बढोस्, राजस्व अलिकति बढोस् भन्ने स्वाभाविक रूपले हाम्रो चाहना हुने हो। त्यसैले यसको सन्तुलन गर्नकै लागि त हामीहरू छौँ। हामी झगडा गर्न आफूलाई त माथि देखाउन या मैले यसो गरेँ अर्को गल्ती छ भन्नलाई होइन। यो समस्या त हाम्रो हो, समग्र राष्ट्रको समस्या हो। त्यसलाई तरलता कम भयो, कहाँ कहाँनिर टाइट गर्ने, तरलता बढी भयो, कहाँ कहाँनिर खुकुलो गर्ने, सार्वजनिक वित्तमा चाप आयो, कहाँ के गर्ने, त्यो त हामी चाहिँ रचनात्मक ढङ्गले, अलिकति सहयोगात्मक ढङ्गले, आपसी समन्वय ढङ्गले काम गर्नु हो। त्यसकै लागि हामीले राज्यले विभिन्न कार्यकारी निकायहरू बनाएको छ, नियामक निकायहरू बनाएको छ, अपरेसनल लेभलमा काम गर्ने निकायहरू हामी छौँ। त्यस अर्थमा हामी चाहिँ यो कसैसँग हामी कोही प्रतिस्पर्धा गर्न पनि हामी छैनौँ। हामी सबैले जनताका अपेक्षा आकाङ्क्षा अनुसार हामी सबैलाई संविधानले दिशानिर्देश गरेको छ, यो सिद्धान्तभित्र काम गर्नु भनेर त्यो भित्र कानुनहरू बनेका छन्, आफ्ना नियमावलीहरू बनेका छन्, त्यो भित्र रहेर हामीले काम गर्ने हो। त्यस अर्थमा बेला बेला हुन्छ नि के अरे अर्थमन्त्री र गभर्नरलाई जहिले पनि प्रतिस्पर्धी जस्तो बनाउने, कसरी प्रतिस्पर्धी हुन सक्छ? सरकारको वित्तीय नीति त्यसलाई सहयोग गर्ने, त्यसलाई सफल गर्ने गरी राष्ट्र ब्याङ्कको मौद्रिक नीति अनि मिलाएर त्यहाँनिर कहाँ समस्या हुन्छ सबै मिलेर काम गर्ने, फरक चिज कहाँनिर छ? अर्को मैले नबुझिराखेको कुरो चाहिँ गभर्नरलाई चाहिँ जहिले पनि दोष दिइराख्ने, सरकार आफूतिर पनि फर्कनु पर्ने हुन्छ। किन भन्दा अर्थ सचिव आफैले बोर्डमा पठाउने, दुई तिनजना अरू स्वतन्त्र विज्ञहरू के अरे उसमा बोर्डमा पठाउने, अनि गभर्नर डेपुटी गभर्नर 3जना ब्याङ्कको हुने र 4जना बहुमत सदस्य लिएर फेरि त्यहाँ चाहिँ आरोप गर्ने, यो चाहिँ हामी सहमत हुन सक्दैन। आफ्नो यो अयोग्यताहरू, आफ्नो कमजोरीहरू अर्कोलाई लगाउने कुरा होइन। हामीले बुझेका छौँ। यदि त हामीले पठाएका सञ्चालक ठिक छैन भने सञ्चालक फिर्ता गर्ने हो। हामीले पठाएको चाहिँ आफ्नो सचिव ठिक छैन, योग्यतम छैन भने फिर्ता गर्ने हो, या गभर्नर डेपुटी गभर्नरसँग कहाँनिर हो त नि हाम्रो नपुगेको संवाद, कुरा, विज्ञता, हाम्रो राजनीतिक भिजन दृष्टिकोणलाई उहाँहरूको चाहिँ विज्ञताले कहाँनिर सहयोग गर्नुपर्ने हो या कहाँनिर मिलिरहेको त्यो छलफल संवादबाट गर्ने हो। ठुल्ठुला युद्ध र देशहरू त संवाद गर्छन्, प्रतिस्पर्धीहरू त संवाद गर्छन्, हामी त कुनै प्रतिस्पर्धा होइन नि। राज्यले एउटा स्वतन्त्र नियामक बनाएको हो, नियामकका आफ्नो कार्यकारी चाहिँ स्वायत्तता हुन्छ, कोही हस्तक्षेप गर्न पनि हुँदैन, मिल्दैन। तर राज्यको सरकारको निश्चित निर्देशनभन्दा बाहिर कोही हुन्छ हुँदैन, कोही पनि हुँदैन। म आफ्नै अनुभव बताउँ, यो ब्याङ्क म चाहिँ 68 सालतिर चाहिँ अर्थमन्त्री हुँदै गर्दा हामी चाहिँ आइएमएफको चाहिँ 5 वर्ष होला सायद हामी व्यवस्थापनमा चाहिँ थियौँ र भर्खरै भर्खरै निस्किएका थियौँ। त्यसबाट त्यस्तो अवस्थामा पुगेको ब्याङ्क हो, निकै समस्या थियो। अब यो चाहिँ निजीकरण हुन्छ, कसैले बुझाउनु पर्छ भन्ने अवस्था थियो। लगभग लगभग त्यो अवस्थामा पुगेको राष्ट्रिय वाणिज्य ब्याङ्क मात्रै होइन, नेपाल ब्याङ्क लिमिटेड, अर्कोतिर कृषि विकास ब्याङ्क, सबै नै एउटा समस्यामा पुगेको। र पछि बिस्तारै बिस्तारै कसैलाई अन्तर्राष्ट्रिय चाहिँ व्यवस्थापक लिएर, कसैलाई राष्ट्र ब्याङ्कले टेक ओभर गरेर नेपाल ब्याङ्क लिमिटेड जस्तालाई सुधारको प्रक्रियामा थियो। त्यसमा मैले गरेको जम्मा दुईवटा सुधारको, मैले गरेको चाहिँ सहयोग यो ब्याङ्कलाई दुईवटा हो, म अर्थमन्त्री भएर आएँ, तिनवटा भनौँ। एउटा कुरा मैले चाहिँ पहिलो पटक राष्ट्रिय वाणिज्य ब्याङ्ककै क्याडरलाई प्रतिस्पर्धाबाट योग्यतम देखिनु भएको क्याडरलाई सिओ बनाएको पहिलो पटक। त्यसबाट एउटा व्यावसायिकता अब सुरु भयो एउटा कुरा प्रतिस्पर्धाबाट, र त्यो पनि त्यहाँको क्याडरबाट एउटा। दोस्रो कुरा चाहिँ जम्मा चाहिँ उसको पुँजी चाहिँ एकदम सानो हुने, पुँजी पुगेन, सानो भयो भन्ने कुरा। अनि एकैसाथ 4 अर्ब 37 करोड पैसा राखेर पुँजी वृद्धि गरेको हो दोस्रो कुरा। तेस्रो कुरा चाहिँ मैले त्यतिखेरदेखि अहिलेसम्म 12 वर्ष हो, त्यतिखेरदेखि अहिलेसम्मका अध्यक्षहरू सिओहरूसँग म भन्न चाहन्छु, वा सार्वजनिक रूपले मेरो कुरो खण्डन गर्नुभयो हुन्छ, मैले एकजनालाई पनि ऋण अथवा कर्जा दिनुहोस् भनेको छैन, एकजनालाई पनि मेरो मान्छे राखिदिनुहोस् अहिलेसम्म भनेको छैन। यसरी ब्याङ्क चलोस् प्रोफेसनल रूपले भनेको तिनवटा कुरा गरेको मैले। र अब पनि म त्यहाँ मैले मेरो मान्छे कोही जागिर लगाइदिनुहोस् भन्नेवाला छैन, कसैलाई ऋण दिनुहोस् भन्नेवाला छैन, र मैले त्यो भन्दैन, व्यवसायिक रूपले चल्नुपर्छ यो चाहिँ। र यो मेरो गल्ती के गलत कुरा स्टेटमेन्ट हो भने खण्डन गरिदिनुहोस्। योभन्दा अगाडिका सिओहरूले, अध्यक्षहरूले, कोही साथीहरूले यो तिनवटा कुरा मैले हस्तक्षेप गरेको रहेछु भने त्यसले आज यो ब्याङ्क फर्स्ट सेकेन्ड थर्ड जहिले पनि देशकै चाहिँ ब्याङ्कको रूपमा रहेको छ। र सबै मान्छेहरूले भन्ने गर्छन् सरकारले ब्याङ्क चलाएर बस्ने होइन भन्छ, यसमा पनि सैद्धान्तिक रूपले बहस गरौँ, तर सरकारले ब्याङ्क चलाउन सक्दो रहेछ, प्रतिस्पर्धा गर्न सक्छ, एउटै कानुनमा बसेर सरकारी ब्याङ्क, प्राइभेट ब्याङ्क या चाहिँ त्यसमा चाहिँ जोइन्टली गरेको चाहिँ सरकार र प्राइभेट मिलेर चलेका ब्याङ्कहरू पनि चल्दो रहेछ भन्ने, यो चाहिँ व्यावसायिक रूपले चलाएर भने चल्दो रहेछ भन्ने कुरा पुष्टि भएको छ, देखियो छ। यसरी नै हामी हाम्रो संविधानले भने जस्तै सार्वजनिक क्षेत्र, निजी क्षेत्र र चाहिँ सहकारी तिनै क्षेत्रलाई हामी हाम्रो अर्थतन्त्रको आधार स्तम्भको रूपमा, आर्थिक सिद्धान्तको रूपमा तीन क्षेत्रलाई, तीन सिद्धान्तलाई हामी सँगसँगै लान्छौँ भन्ने संविधानमा कमिटमेन्ट गरेका छौँ, व्यवस्था गरेका छौँ। त्यो अनुसार हामी अहिले खरो पनि उत्रिएका छौँ यहाँ कि हामी सही हुँदो रहेछ, सही रहेछ। एक थरी साथीलाई लाग्थ्यो सब प्राइभेटलाई छोड्ने, सब मार्केटलाई छोड्ने, यो हुन्छ भन्ने लाग्थ्यो नै। हामी त्यही विभिन्न आइडियोलोजीका छौँ। कसैलाई लाग्थ्यो राज्यले पनि चलाएर हुन्छ यो कुराहरू, सरकारले गर्ने अहिलेको आधुनिक युगमा भन्ने लाग्छ नै। हामी त्यो चाहिँ हामीलाई लाग्छ कैयौँ ठाउँमा त्यो पनि सही पुष्टि भएको छ। कुनै ठाउँमा चाहिँ राज्य र प्राइभेट सेक्टर मिलेर चाहिँ जोइन्टली ब्याङ्क होला, अरू होला, अरू थुप्रै हाइड्रो होला, थुप्रै चिजहरू चलाइरहेका छौँ, त्यो पनि सफल हुन्छ र भन्ने हुन्थ्यो, हुँदो रहेछ, गर्दा हुँदो रहेछ। हाम्रो यो नेपालको विशेषतामा, हाम्रो आफ्नो मौलिकतामा चल्दो रहेछ भन्ने कुरा हामीले पुष्टि गऱ्यौँ। आज राष्ट्रिय वाणिज्य ब्याङ्क 1 नम्बर, 2 नम्बर, 3 नम्बरमा हिँडिराखेको छ हरेक वर्षमा चाहिँ उसको चाहिँ सायद यसको चाहिँ उसले होला, अहिले त अझ 1 नम्बरमै छ जस्तो लाग्छ डेपोजिटमा, किनभने प्राइभेट ब्याङ्कहरू अलिअलि हल्ला चलाइयो, यथार्थ होइन। गभर्नर साहबले टाइमली बोल्नुभयो, कोही पनि ब्याङ्कहरू समस्यामा छैनन् खासमा तथ्याङ्क हेर्दा। किन भन्दा नेपालमा सबभन्दा राम्रो व्यवस्थित, राम्रो नियमन भएको र एकदम पारदर्शी ढङ्गले चलेको कुनै व्यवसायहरू छ, कुनै चाहिँ संस्थाहरू छ भने त्यो ब्याङ्किङ क्षेत्र नै हो। यो चाहिँ दाबीका साथ भन्न सक्छौँ, हामीले भनेको होइन, अन्तर्राष्ट्रिय एजेन्सीहरूले, अन्तर्राष्ट्रिय अध्ययन गर्ने एजेन्सीहरूले बताइराखेको कुरा हो। यसमा कहीँ पनि हामी डराउनु पर्ने, आत्तिनु पर्ने छैन। केही मान्छेहरूले आपराधिक मनोवृत्तिबाट भनेका कुराहरू कोही आत्तिनु पनि पर्दैन। तर अलिअलि सामान्य प्रभाव पर्यो, निश्चय पनि सरकारको स्वामित्वमा रहेका ब्याङ्कहरूमा अलिकति पक्का पनि चाहिँ यो बिचमा चाहिँ डेपोजिटहरू बढेको छ। मैले कृषि विकास ब्याङ्कसँग सोधिरहेको थिएँ, नेपाल ब्याङ्कसँग सोधिरहेको थिएँ, यहाँ पनि झन्डै झन्डै 30-35% सम्म पनि ग्रोथ रहेछ गत वर्षभन्दा। किन भन्दा यो त विश्वास हो नि, सरकारी ब्याङ्कप्रतिको विश्वास। यसको अर्थ यहाँ ब्याङ्कर्स एसोसिएसनको अध्यक्ष हुनुहुन्छ, उहाँलाई अन्यथा केही होइन, प्राइभेट सेक्टर धेरै भूमिका छ, कम्पिटिसन गरेको छ, अप्ठ्यारो अवस्थामा पनि काम गरिरहेको छ हो। यहाँ तपाईँहरू कमसेकम तलबै खान नपाए पनि, घाटामै गए पनि सरकारले तलब त खुवाउँछ, पेन्सन त दिन्छ भन्ने ढुक्क छ नि। प्राइभेटमा त्यो छैन, कम्पिटिसनमा मेहनत गरेर नाफा गर्नुहोस्, खानुहोस्, इन्सेन्टिभ, तलब, भत्ता नभए त्यस दिन बिदा, यस्तो त छैन नि। त्यहाँ त प्रतिस्पर्धा छ। यहाँ तपाईँहरू ढुक्कै जागिरमा आए पनि नआए पनि, ड्युटीमा आए पनि नआए पनि त्यो तलब भत्ता र पेन्सन जस्तो छैन। यति ढुक्कको होइन, फेरि प्राइभेट दिनदिनै कम्पिटिसन गर्नुपर्छ मार्केटमा। त्यो कुरा अलग आफ्नो व्यथाहरू छन्। त्यसो गर्दा तर पनि चाहिँ फेरि चाहिँ अहिले राम्रो गर्नुभएको छ। म तपाईँहरूको अगाडि उभिएर मात्रै होइन कि त तपाईँहरूका कमी कमजोरीहरू भन्ने कुरा भन्न हामी सरकारी ब्याङ्क, सरकार यो लोकतान्त्रिक सरकार, लोकतान्त्रिक सरकार भने सबभन्दा सरकार जनताले गाली गर्ने, जवाफ दिनुपर्ने, जसले पनि हेप्ने भनेको सरकारलाई हो। यस्तो हो, हाम्रो कर तिरेको पैसा खाएर यसो ठुला गफ गर्ने, यसो जवाफ दिनुपर्छ, अरू कसैले जवाफ दिनु पर्दैन। र जो राजनीतिमा आउँछ, मिडियाका साथीहरू राजनीतिमा आउँछन्, अल्ल बल्ल सुरु गर्छ, यो त गल्ती गरिएछ, त्यहाँ हामी त धेरै प्रश्न गरेछौँ भन्छ। जब निर्माण व्यवसाय साथीहरू आउँछ राजनीति, यहाँ त बर्बाद रहेछ भन्छ। कुनै कुनै चाहिँ जस्तै सरकारी जागिर या यस्तै चाहिँ ऊहरूबाट ब्याङ्किङ विभिन्न सेक्टरबाट राजनीतिमा आएपछि बाबा यो सकिँदै रहन्छ, यस्तो हुँदैन, त्यो अरूले आएर सबैले नमस्ते गरे जस्तो होइन रहेछ, यो त सबलाई नमस्ते गर्दै हिँड्नुपर्ने ठाउँ रहेछ भन्छ मान्छेले। त्यस्तो दुःखको ठाउँ हो, जवाफ दिनुपर्छ। किन लोकतान्त्रिक व्यवस्थामा जवाफ दिनुपर्छ हामी, जवाफदेहिता नै लोकतन्त्रको सुन्दरता हो नि। तर फेरि मैले भन्नु खोजेको कुरो कि यो बिचमा के भएछ, हाम्रो राजनीति अलि मालिक, किन हामी सामन्तवादबाट आयौँ, असाध्यै हाइरार्की, युरोपभन्दा हाम्रो फरक के छ भने यति धेरै तह छ। महाराजा भन्छ, राजा पनि महाराजा, राजा अनि महासामन्त, सामन्त, अरू अरू यति धेरै साउथ एसियाको सोसाइटी धेरै हाइरार्की छ। हाम्रो नेपाल पनि त्यही हो। गाउँमा चाहिँ सामाजिक हाइरार्की हेर्नुहोस् त, कसले कसलाई मान्ने, कसले कसलाई, यति धेरै छ। तपाईँ चाहिँ विभिन्न हामी त सामाजिक पृष्ठभूमिमा आएका छौँ नि। हामी चाहिँ जस्तै ब्राह्मणमा गयो भने त्यहाँ पनि के के चाहिँ प्योर रे, उपाध्याय, अनि चाहिँ जैसी, अर्को के के, क्षेत्रीमा गयो पनि पूर्वीय पश्चिमा क्षेत्री कहाँको क्षेत्री रे, जनजातिमा गयो पनि कुन चाहिँ जनजाति रे, दलितमा गयो भने पनि त्यहाँ पनि चाहिँ बिको अलि माथि, त्यसपछि अरू अर्को अर्को यसो पानी नचल्दो रहेछ त्यहाँ पनि। हाम्रो यति धेरै हाइरार्की भएको समाज हो र त्यसको रिफ्लेक्सन राजनीतिमा, त्यसको रिफ्लेक्सन हाम्रो संघ संस्थाहरूमा, अनि जति माथि बस्यो तलकोले नमस्ते गर्नुपर्ने, चाकरी गर्नुपर्ने, उसलाई रिझाउनु पर्ने जस्तो भएछ। त्यसो होइन। हाम्रो सरकारी संस्थानहरूमा कमजोरी त्यो हो कि अहिले मालिक प्रवृत्ति, प्राइभेटलाई त्यो मालिक हुन चाहिँ अथवा चाहिँ ठुलो भएर बस्नु छैन, अर्काको बिजनेस खोज्न जानुपर्ने, गएर चाहिँ ल हाम्रोमा आउनुहोस् भनेर फकाउनु पर्ने, यो इन्सेन्टिभ दिन्छौँ भन्नुपर्ने निकै छ। त्यसले एक खालको चाहिँ पारदर्शिता, एक खालको दायित्व, एक खालको जिम्मेवारिता र एक खालको जवाफदेहिता विकास गर्छ। र हाम्रो सरकारी ब्याङ्कहरू या सरकारी संस्थानहरूको एउटा कमजोरी भने प्रतिस्पर्धी क्षमता कमजोर हुन सक्ने खतरा चाहिँ हुन्छ, किनभने कम रिस्क हुन्छ। अस्तित्वको चुनौती भएपछि नै त्यहाँ चाहिँ प्रतिस्पर्धा गर्ने हो। अस्तित्व जसरी पनि बच्छ, लास्टै पऱ्यो सरकारले बचाउँछ भन्यो भने त अब मान्छे त आफ्नो अस्तित्वलाई त लड्दैन, प्रतिस्पर्धा गर्दैन। यो चाहिँ यता दार्शनिक कुरातिर पनि नजाउँ, यता आर्थिक कुरातिर फेरि पनि आउँदा अहिले राम्रो भएको छ। र यसलाई चाहिँ अझ राष्ट्रिय वाणिज्य ब्याङ्कलाई एउटा लिडिङ ब्याङ्कको रूपमा अगाडि बढाउनुहोस्, मेरो शुभकामना छ। र खास गरी मैले यतातिर आफ्नो जिम्मेवारी कुरा गर्दा यो आर्थिक वर्षमा अलिकति हामी यसको चाहिँ राजस्वको लक्ष्य धेरै माथि राखेर 42% भन्दा सम्भव हुन्थेन हाम्रोमा, 40 एक 20 25 20 25 नै हो अधिकतम हाम्रो जति साइज छ हाम्रो इकोनोमीको त्यो वरिपरि, तैपनि त्यहाँ आफ्ना बाध्यताहरू होलान्, किन त्यति चाहिँ स्रोत ठुलो बनाइयो, किन चाहिँ त्यो आकलन गरियो भन्ने त्यसका आफ्नो बाध्यता होलान्। तर हामीले हाम्रो जो साइज अफ इकोनोमी भनौँ छ त्यो अनुसारको हामी रेभेन्यू चाहिँ हामी कलेक्सन गर्छौँ भन्ने मेरो आफ्नो चाहिँ विश्वास रहेको छ। त्यसको लागि हामीले चाहिँ सरकारले गर्ने खर्चहरू समयमै खर्च गर्ने, बजारमा पैसा पठाउने र चाहिँ भुक्तानी दिनुपर्नेहरूलाई भुक्तानी दिनुपर्ने। हिजो मात्रै पनि हामीले चाहिँ दुग्ध विकास संस्थानले झन्डै 1.25 अर्बभन्दा बढी चाहिँ किसानहरूलाई पेमेन्ट गर्न बाँकी रहेछ। 5-6 महिनादेखि नै छलफल चलिरहेको रहेछ, अर्थमा पनि आएर बसिरहेको रहेछ। र अहिले हिजो मात्रै हामी 30 करोड चाहिँ अहिले हामीले चाहिँ निकासा गर्ने, ऋणको रूपमा दिने। त्यसो गर्दा झन्डै 1.25 अर्बको उहाँहरूको आफ्नो प्रडक्ट रहेछ, त्यसलाई बिक्री गरेर हामी झन्डै 1.5 अर्ब बराबरको हामी किसानहरूको भुक्तानी गर्छौँ भन्नुभएको छ। त्यसो गर्दा कस्तो हुन्छ, सरकारले भुक्तानी गरेर चाहिँ हामी किन भनेर प्राइभेट डेरीहरूले पनि अलिकति अटेरी जस्तो, अलिकति अप्ठ्यारो, आफ्नो आर्थिक अवस्था अप्ठ्यारो छ भनेर चाहिँ नदिइराखेको अवस्थामा 5-6 अर्ब चाहिँ किसानको घर घरमा पुग्नुपर्ने दुधको पनि के अरे पेमेन्ट नभएको अवस्था रहेछ। त्यो खालका कुरा, साना कुराहरू सरकारले गर्दा अलिकति तल्लो तहका जनतासम्म पनि पुग्ने खालको, अलिकति अर्थतन्त्र थोरै मात्रै होइन विश्वास जाग्ने खालको हुँदो रहेछ। त्यसमा हामी प्रयत्न गरेका छौँ। अरू धेरै कुराहरू सुशासनका कुराहरूमा अलिकति प्रधानमन्त्रीजीको गम्भीर रूपले, कडा रूपले निर्देशन छ, कुनै पनि सेक्टरको मान्छे निर्दोष नपरोस्, निर्दोष कोही पनि नपरोस् र चाहिँ दोषी चाहिँ कोही पनि नउम्किउन् भन्ने कुरा निर्देशन छ। त्यो अनुसार सरकारले काम गरिरहेको छ। हामीले चाहिँ प्रधानमन्त्रीले आफ्नो विभिन्न निर्देशनमा पनि मान्छेहरूलाई पहिले नै शून्यतिर भन्दा पनि शून्यतिर प्राइभेटली भन्दै आएको छ। अहिले पहिले चाहिँ कुरा गर्ने त्यो एकअर्काले नबुझ्दो रहेछ। म अस्ति एउटा चाहिँ आयो व्यक्तिको म चाहिँ त्यो छानबिनमा अनुसन्धान कोही असर नपरोस्, तर त्यो चाहिँ अलिक खराब धितोको कुरा आइसकेपछि त्यो चाहिँ यो म त त्यहाँ पनि काम गरेको हुना हाइड्रो पावरमा त कुनै धितो हुने के गर्छ होला, सबै जेल जान्छ के हो त्यहाँ साथीहरू भन्ने जस्तो पनि लाग्यो कि त्यो सुनिसकेपछि। खोला देखाएको छ, सरकार त लाइसेन्स लिएको छ, अध्ययन गरेको छ, अनि चाहिँ ऋण लिएर कुरो काम गरेको छ भनेर त्यो सबै जान्छ के हो त्यो चाहिँ ब्याङ्कर्सहरू, किन म त ऊर्जामा पनि काम गरेको भन्नु लाग्छ। त्यसैले यो कसै कुनै अनुसन्धान गर्ने निकायको आलोचना भन्दा पनि एक अर्का चाहिँ हामी सेक्टरको नबुझ्दा रहेछौँ। त्यसो गर्दा जिम्मेवार ब्याङ्क वित्तीय संस्थाको नियमन राष्ट्र ब्याङ्कले गर्ने हो। कमजोरी भयो अर्को निकायलाई पठाउनु पऱ्यो, यहाँबाट पठाउने हो छानबिन अनुसन्धान अरूको लागि। त्यसै गरी सहकारी सम्बन्धी निकाय छ, उसले अध्ययन गर्छ, बरु त्यहाँ के क्षमता पुगेन क्षमता पुर्याउने, नभएपछि त्यहाँबाट चाहिँ सम्बन्धित अझ कम्पिटेन्ट अथोरिटीमा छानबिनलाई पठाउने हो। बिमा सम्बन्धी एउटा होला, अर्को सम्बन्धी नियामक छन्, त्यसकै लागि त त्यहाँको विज्ञ नियामकहरू बनाएको, त्यसले चाहिँ त्यसको क्षमताले नपुग्दा अथवा क्रस कुनै अरू अरू रहेछ, इन्भेस्टिगेसन कुरा रहेछ भने अर्कोमा पठाउने कुरा। त्यसो गर्दा हामीले नियामकहरूले या चाहिँ राज्यका विभिन्न निकायहरूले एक वा अर्को क्षेत्रमा पनि प्रवेश गर्नु हुँदैन, किन भन्दा विज्ञता हुँदो रहेछ। अनि अर्को कोणमा चाहिँ हेर्दा चाहिँ त्यो चाहिँ अपराधै जस्तो व्यथिति जस्तो देखिने हुँदो रहेछ। आफ्ना चाहिँ त्यो कुरा चाहिँ विज्ञता नपुग्ने कुराहरूमा सम्बन्धित विज्ञता भएको नियामक निकायहरूलाई नै हेर्न दिने र राज्यका निकायहरूले फेरि चाहिँ समन्वयात्मक ढङ्गले काम गर्ने, जहाँ फेरि त्यो ग्रे एरियाहरूमा चाहिँ अपराध गर्ने मान्छेहरू नछुटुन् भन्ने पनि हामीले ध्यान दिने काम गर्नुपर्नेछ।
यतिखेर हामी प्राइभेट सेक्टरको मनोबल उकास्नुपर्ने, ब्याङ्कमा होला, व्यवसाय होला, अरू होला, उकास्नु पर्नेछ। हामी छौँ, राज्य छ, नियामक निकायहरू छ। तपाईँहरूलाई अप्ठ्यारो बेला झन् अप्ठ्यारो पार्ने होइन, नियामक निकायहरूले अप्ठ्यारो बेला अलिकति खुकुलो गर्ने हो। राज्यले तपाईँहरू अप्ठ्यारो भएको बेला अलिकति केही न केही नीतिगत रूपले तपाईँहरूलाई केही न केही सहयोग गर्ने हो। तर फेरि राज्यलाई अप्ठ्यारो पर्दा प्राइभेट सेक्टरले पनि, सम्बन्धित उहरूले पनि, नागरिकले पनि अप्ठ्यारोलाई सजिलो सरकारलाई पनि सहयोग गर्नुपर्ने हुन्छ। एकदम अप्ठ्यारो हुँदा किन कर्फ्यू लगाइन्छ भन्दा त राज्यले ल हामीले सहयोग गर्नुहोस्, अप्ठ्यारो पऱ्यो तपाईँहरूको स्वतन्त्रता अलिकति खुम्चिन्छ भनेकै हो नि त। राज्यले पनि संवाद गर्न सक्नुपर्छ कि यस्तो अवस्था छ, कर्फ्यू लगाउँछौँ, यस्तो अवस्था छ, यो ठाउँमा अलिकति टाइट गर्छौँ, यो ठाउँमा चाहिँ हामी क्यापिङ गर्छौँ, यो ठाउँमा यस्तो छ यो गर्छौँ भनेर त्यो दोहोरो संवाद, लोकतन्त्र भनेको संवाद हो, हामी भन्ने हो। र हामी यो ठाउँमा विद्युत जाँदैछ आज, यो ठाउँमा सडक मर्मत हुँदैछ भनेर इन्फर्म गऱ्यो भने नागरिक आफै तयार हुन्छ। हामी पनि एकाएक लाइन काटिदिन्छौँ, एकाएक सडक रोकिदिन्छौँ, एकाएक के क्यापिङ गरिदिन्छौँ, एकाएक अर्को के गरिदिन्छौँ, त्यो होइन। सरकारवालासँग संवाद गरेर सहभागितामूलक ढङ्गले हामी सरकारवालाको कुरा सुनेर राज्य सञ्चालन गऱ्यौँ, राज्यका निकायहरू गऱ्यौँ। तपाईँहरू आफ्नो व्यापार बिजनेस गर्नु हो भने कोही पनि सरकारवाला आफ्नो हामीसँग चाहिँ सेवाग्राही भनौँ, हाम्रो आफ्नो सन्दर्भमा कोही पनि हामीबाट टाढा जाँदैन। अघि चाहिँ जसरी चर्चा भयो, गभर्नर साहबले राख्नुभयो कि तपाईँहरूको अब जम्मा जम्मी के अरे ऊहरूले यहाँ गभर्नर साहब लगायतका अतिथि साथीहरूले राख्नुभयो कि तपाईँहरूको अल्टिमेटली कसलाई हेर्ने त आफ्नो ग्राहकलाई हो, ग्राहकको विश्वास जित्नुपर्ने हो। विश्वासै भएन भने तपाईँको रातारात यहाँको चाहिँ डिपोजिटहरू अर्को ठाउँमा जान्छ, तपाईँहरूको ग्राहक अर्को ठाउँ जान्छ, अर्कोले राम्रो सुविधा दिन्छ, हामीसँग रहेका कोही पनि चाहिँ हाम्रा सेवाग्राहीहरू हामीसँग रहँदैन। त्यसैले विश्वासका साथ त्यस्तो विश्वास पैदा गरेर काम गर्नुहोस् भन्ने हो। सरकारले निजी क्षेत्रका साथीहरूलाई पनि हामी प्रोत्साहन गर्ने, कहाँ कहाँनिर चाहिँ सहयोग गर्ने, कहाँ कहाँनिर चाहिँ सहजीकरण गर्ने त्यो तयार छ। मनोबल उच्च गर्ने, एउटा काम गर्ने, ज्यानको सुरक्षा छ, सम्पत्तिको सुरक्षा छ, व्यवसायको सुरक्षा छ भन्ने ग्यारेन्टी गर्ने राज्यको दायित्व हो, त्यो हामी गर्छौँ। कोही पनि आत्तिनु पर्दैन। अलिकति शिथिलतालाई हामी सबै यो आर्थिक शिथिलतालाई सबै मिलेर यो आर्थिक वर्ष सिद्धिँदै नसिद्धिँदै गर्दा हामी के आशा जगाउँछौँ, नयाँ आर्थिक वर्षमा हामी एउटा चाहिँ राम्रो आर्थिक वातावरण हुन्छ, चलायमान हुन्छ, हामी प्रतिस्पर्धी अर्थतन्त्र बन्न सक्छ। छिमेकमा त्यत्रो चाहिँ आर्थिक विकास भइरहेछ, त्यसको अलिअलि मात्रै पनि त्यसको लाभ लिन सक्यौँ भने पक्का पनि हामी एउटा आशा जगाउने ढङ्गले, हाम्रा युवाहरूलाई आशा जगाउने ढङ्गले, हाम्रा नागरिकहरूलाई आशा जगाउने ढङ्गले काम गर्न सक्छौँ भन्ने विश्वास राख्दै मैले अलि पहिलो भएर पनि होला अलि लामो भाषण पनि गरेँ, अलि राजनीति जस्तो भयो, क्षमा गर्नुहोला। यहाँहरूको यो चाहिँ सम्मेलनको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्छु। धन्यवाद।